कैयौं मतभेदसँग जुझ्दै कंग्रेस एमाले सत्ता समीकरणको एक वर्ष पूरा हुन लागेको छ। विभिन्न विषयमा देखिएको मतभेद मिलाउँदै यहाँसम्मको सत्ता यात्रा कायम रहेको अवस्थामा दुई दलबीच फेरि दूरी बढ्न थालेको छ। खास गरी अहिले संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको बदमासीले कंग्रेसका सांसद एवं राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा घेराबन्दीमा छन्। यो प्रकरणमा प्रतिपक्षी दलभन्दा पनि आक्रामक रूपमा गठबन्धनकै सहयात्री एमालेका सांसदहरू उनीमाथि खनिएका छन्। कुलिङ पिरियडमा भएको बदमासीमा आफ्नो संलग्नता नरहेको र आरोप प्रमाणित भए कारबाही भोग्न तयार रहेको खतिवडाले बताए पनि प्रतिपक्षी दलहरूले यो विषयलाई ठूलो मुद्दा नबनाउँदा एमाले भने उनलाई राजीनामाका लागि दबाब दिइरहेको छ। सत्ता पक्षबाट आएको दबाबले असिन पसिन भएका खतिवडालाई आफूहरूकै बलमा सत्ताको नेतृत्वमा पुगेको एमाले देखाएको यो व्यवहार सह्य भएको छैन।
बाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा, गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
शिक्षा विधेयकमा पनि कंग्रेस एमाले बीच मतभेद हुँदा यो संसदीय समिति छलफलकै क्रममा अड्किएको छ। उता गृहमन्त्री प्रकरणमा माओवादी लचक भए पनि रासोपाले मुद्दा चर्काउँदा सदनमा यो विषयको सहजीकरण भइसकेको छैन। सदनको अवरोध हटाउन न त एमाले रासोपा न त राप्रपासँग नै वार्ता गर्यो। यो भूमिकाबाट रुष्ट कंग्रेसका कतिपय नेताहरूले एमाले निकट मानिने अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेमकुमार राई मार्फत ओलीले नै कंग्रेसका मन्त्रीहरूलाई कमजोर बनाउन खोजेको आक्षेप समेत लगाइरहेका छन्। कंग्रेस केन्द्रीय समितिको जारी बैठकमा पनि अब सरकारको नेतृत्व कंग्रेसले गर्नुपर्ने दबाब बढेको छ। वर्तमान सरकारमा कंग्रेसका मन्त्रीहरूको भूमिका कमजोर देखिएको र राम्रा कामको जस एमालेलाई मात्रै गएकाले आवश्यकता अनुसार समीकरण नै फेर्नुपर्ने आवाज उठेपछि झस्किएका प्रधानमन्त्री ओलीले स्पेनबाटै आफूले समय अगावै कंग्रेसलाई सत्ता हस्तान्तरण गर्ने प्रतिबद्धता दोहोर्याए। कंग्रेसभित्र समीकरण परिवर्तन गर्नुपर्ने आवाज उठिरहँदा कतिपय नेताहरू भने अझै पनि एमालेसँगै तालमेल मिलाउने प्रयत्नमा छन्। उनीहरूले ओलीसँगको सहकार्यको विकल्प देखेका छैनन्।
काम भएको कुन थियो र? काम हुने कुरा भइरहेछ, नहुने कुरा भएको छैन, हैन? हिजो पनि त्यही थियो, अहिले पनि त्यही छ, भोलि पनि त्यही हो। के हुने त ल भन्नु न, कसले चाहिँ के गर्छ त आएर ल भन्नु पर्यो नि त, एजेन्डा हुनु पर्यो नि त, हैन? मन्त्री हुने मान्छेसँग एजेन्डा हुनु पर्यो, प्रधानमन्त्रीमा हुने मान्छेसँग एजेन्डा हुनु पर्यो। म त कोही देख्दिनँ, कसैसँग केही एजेन्डा छ जस्तो मलाई लाग्दैन।
काम चलाउ भइरहेको छ,
काम चलाउ चलिरहेछ, देश जसरी चल्ने काम चलाउ चलिरहेछ।
सरकारको भूमिकाबाट रुष्ट साना दलहरूले धमाधम सरकारलाई दिएको समर्थन फिर्ता लिइरहेका छन्। केन्द्रको प्रभाव प्रदेश सरकारहरूमा देखिन थालेको छ। फलत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका नागरिक उन्मुक्ति पार्टी नाउपाका रामेश्वर चौधरीलाई बर्खास्त गरिएपछि नाउपाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। नाउपाले संघबाट पनि बाहिरिने बताइसकेको छ। यस्तै उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले पनि सरकारको औचित्य समाप्त भएको भन्दै समर्थन फिर्ता लिने भएको छ, जसको सुरुवात जसपा नेपालले लुम्बिनी प्रदेशबाट गरिसकेको छ। कंग्रेस एमालेको बहुमत सरकार रहेकाले साना दलले साथ छाड्दा फरक नपरे तापनि विश्वासको मत दिएका दलहरूले धमाधम समर्थन फिर्ता लिँदा भने सरकारमाथि नैतिक दबाव भने परेको छ।
सरकारप्रति आक्रोश व्यक्त गरिरहेका छन्, असन्तुष्टि व्यक्त गरिरहेका छन् र यसरी हेर्दाखेरि हामी के निष्कर्ष पुग्यौँ भने काङ्ग्रेस एमालेको गठबन्धन नै असफल भयो, नम्बर एक।
असफल भयो।
असफल भयो, किनभने जुन का 7 बुँदे प्राप्तिका लागि गठबन्धन बनाइएको थियो त्यसमा एउटा बुँदा पनि अगाडि सरेन अहिलेसम्म। भनेपछि त के हो त त्यो?
सात बुँदे सहमति अनुसार अबको 6 महिनापछि शेरबहादुर देउवाले सत्ताको नेतृत्व गर्नेछन्। तर त्यसअघि नै बढेको तीव्र असन्तुष्टिले ओलीमाथि सङ्कट मडारिन सक्ने सङ्केत देखिएको छ। यद्यपि गएको निर्वाचनपछि सत्ताको नेतृत्वमा पुग्ने महत्वाकांक्षा पालेका देउवा बाँकी रहेको 6 महिना कुर्छन् या समीकरण उलटफेरमा लाग्छन्, निर्णय उनकै हातमा छ। तर देउवा आफू पक्ष अङ्कगणित नपुगुन्जेल ओलीको साथ छाड्ने मनस्थितिमा भने छैनन्।
देउवाजीसँग 138 सांसद जब मसँग अङ्कगणित पुग्छ भन्ने उहाँलाई विश्वास भयो भने ओलीजीलाई उहाँले तुरुन्तै छोडिदिनुहुन्छ। तर त्यो विश्वास प्राप्त भइरहेको छैन।
त्यसो त वर्तमान सत्ता समीकरणलाई स्वाभाविक गठबन्धन भन्दा बढी रणनीतिक बाध्यताको उपज मान्नुपर्छ। बाहिरबाट हेर्दा सत्ता साझेदार देखिए पनि भित्रभित्रै दुई प्रमुख दलबीच शीत युद्ध नै चलिरहेको छ। निजामती विधेयकको विवाद र शिक्षा विधेयकमा देखिएको गतिरोध केवल नीतिगत मतभेद नभएर गहिरो अविश्वासका लक्षणहरू हुन्। एकातिर साना दलहरू गठबन्धनबाट बाहिरिँदै छन् भने अर्कोतिर प्रमुख दलहरू एकअर्कालाई कमजोर बनाउने दाउमा छन्। यदि यही श्रृङ्खला नरोकिए 6 महिनापछिको सत्ता हस्तान्तरणको सहमति अर्थहीन बन्न सक्छ र देश तोकिएको समय अगावै राजनीतिक अस्थिरताको नयाँ चक्रमा फस्न सक्छ। त्यसैले यो गठबन्धनको भविष्य लिखित सहमतिमा भन्दा प्रमुख नेताहरूको अप्रत्याशित राजनीतिक चालमा निर्भर देखिन्छ। सत्तामा सिंह जस्ता देखिएका ओली देउवाको एक्लो बलले कहिलेसम्म अडिन्छन् यसै भन्न त सकिँदैन, तर आफ्नालाई संरक्षण गर्ने र सत्ता साझेदार दललाई नै कमजोर पार्ने ओलीको रणनीतिका कारण कंग्रेस भने समीकरणलाई लिएर सोच्न बाध्य भएको छ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।